दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज जेठ 2 गते शनिबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभर कहाँ के हुँदैछ, बालेन सरकार आलोचनाका शिकार, किन बालेन शाहको राजीनामा माग्दैछन् विपक्षी दल, यसबारेमा विशेष अपडेट। विपक्षी दलको दावी बालेन सरकार 3 महिना पनि नटिक्ने, समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम जेठ 4 गतेबाट धमाधम फिर्ता गरिने, कति लाख मुनिका सहकारी पीडितहरूको बचत रकम फिर्ता हुन्छ त, यसबारेमा पूरा जानकारी। नेपाली काङ्ग्रेसमा बढ्दो अविश्वास, एकताको नारा विभाजनको अभ्यास सुरु, सरकारको निर्णयले 3 मन्त्रालयका भवन खाली, नयाँ व्यवस्थापनका लागि छलफलमा मुख्य सचिव, रासोपा महाधिवेशन चितवनमा कार्यदिशा कस्तो, को बन्ला अबको सम्भावित सभापति, नेकपा एमालेमा कार्य विभाजनको कारणले पार्टी एकता कि विभाजनतर्फ, ज्ञानेन्द्र शाहीको प्रश्न, प्रधानमन्त्रीको जिम्मेवारी के हो भन्ने नबुझ्ने युवाहरू कसरी सचेत नागरिक बन्न सक्छन्, के बालेनले पनि केपी ओलीले जस्तै गफ छाड्दै हिँड्नुपर्ने हो? अख्तियारका पूर्व सचिव महेश्वर नेउपाने सहित 14 जना विरुद्ध भ्रष्टाचारमा मुद्दा दर्ता, गुप्तचर विभाग फेरि प्रधानमन्त्री कार्यालय मातहत नै फर्काइयो। विद्यार्थी दिवस विश्वविद्यालय स्वायत्त र विद्यार्थी अधिकारको पक्षमा काठमाडौँमा प्रदर्शन, प्रतिबन्धको विरोध गर्ने घोषणा गर्दै विद्यार्थीले निकाले नारा जुलुस। के बालेनले पनि केपी ओलीले जस्तै गफ गरे जनता खुसी होलान्? पूर्व राजा र राजपरिवारका सदस्य सम्पत्ति छानबिनको दायराभन्दा बाहिर, थाहै नदिई ब्याङ्क सिओ पक्राउ, राष्ट्र ब्याङ्कको क्षेत्राधिकारमा प्रहरी हस्तक्षेप, नयाँ सामान खरिद नगर्न प्रधानमन्त्री कार्यालयको निर्देशन, अर्थ मन्त्रालयमै सबैभन्दा बढी बेरोजु, 37 अर्बभन्दा बढी रकममा अनियमितता औलाइयो। प्रधानमन्त्री पदबाट राजीनामा मागिरहेका हर्क साम्पाङ र बालेन बीचको लभ हेट को सम्बन्ध कस्तो छ? सर्वोच्च अदालतले भन्यो सीमापारीबाट 100 रुपियाँको सामान ल्याउँदा भन्सार लाग्ने नियम अव्यवहारिक कार्यान्वयन नगर्नुहोस्। छानबिनपछि गृहमा फर्किने सुदन गुरुङको सङ्केत। सुदन गुरुङले भने पहिले अनुसन्धान हुनु पर्यो, त्यसपछि मन्त्री बन्ने नबन्ने त्यो विचार गरौँला। रासोपाको महाधिवेशनबाट रवि लामिछानेले सम्भावित सभापति बन्ने दावी। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। जेल जाने पालो अब प्रचण्ड परिवारदेखि देउबा दम्पतिलाई रेड नोटिसबाट पक्राउ गर्ने तयारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राप्रपाका संसदीय दलका नेता तथा प्रवक्ता समेत रहेका ज्ञानेन्द्र शाही बालेन सरकारप्रति आक्रोशित भएका छन्। संसदमा जवाब दिन छोडेर बालेन शाहले संसद भवनबाटै टिभीमा संसद बैठक हेरिराखेको भन्ने आलोचना भइराखेका बेला ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीको मर्यादा नबुझ्नेहरू कसरी सचेतक नागरिक बन्छन् भन्दै उनले सामाजिक सञ्जाल मार्फत आक्रोश पोखेका छन्। पछिल्लो समयमा प्रधानमन्त्री बालेन शाहको निकै आलोचना भइराखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद समेत रहेका शाहीले प्रधानमन्त्रीको जिम्मेवारी के हो भन्ने नबुझ्ने युवाहरू कसरी सचेत नागरिक बन्न सक्छन् भन्दै प्रश्न तेर्साएका छन्। उनले व्यक्ति पूजा र अन्धभक्तिको प्रवृत्तिले नै इतिहासमा भदौ 23 र 24 जस्ता घटना जन्माएको बताउँदै उक्त प्रश्न खडा गरेका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, प्रधानमन्त्रीको जिम्मेवारी नै के हो भन्ने नबुझ्ने युवाहरू कसरी सचेत नागरिक बन्न सक्छन्? व्यक्ति पूजा र अन्धभक्तिको प्रवृत्तिले नै इतिहासमा भदौ 23 र 24 जस्ता घटना जन्माएका हुन्। संसद कमजोर भयो भने प्रजातन्त्र कमजोर हुने र प्रजातन्त्र कमजोर भयो भने जनताको आवाज कमजोर हुने उनको भनाइ छ। त्यस्तै जनताको आवाज कमजोर भयो भने विकास र सुशासन कमजोर हुने उनले स्पष्ट पारेका छन्। संसद कमजोर भयो भने प्रजातन्त्र कमजोर हुन्छ, हेर्नुहोस्, र संसद प्रजातन्त्र कमजोर भयो भने जनताको आवाज स्वतः कमजोर हुँदै जान्छ। जनताको आवाज कमजोर भयो भने विकास कमजोर हुन्छ, सुशासन कमजोर हुन्छ। यो कुरालाई सबैले हेक्का राख्न जरुरी छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेको सचिवालय बैठक बोलाइएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पछिल्लो समयमा शल्यक्रियापछि घरमै आराम गरिराखेका थिए। प्राप्त समाचार अनुसार पित्तथलीको शल्यक्रियापछि एक महिना यता घरमै आराम गरिराखेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज दिउँसो सचिवालयको बैठक बोलाएका छन्। प्रचार विभाग संयोजक मिनबहादुर साईका अनुसार गोन्डुमै बस्ने गरी सचिवालय बैठक बोलाइएको छ, तर पदाधिकारीलाई छलफलको एजेन्डा पठाइएको छैन। बैठक बस्ने भनेर कार्यालय सचिवबाट जानकारी आएको बताइएको छ। छलफलको एजेन्डा भने तय नभएको बताइएको छ। नेकपा एमाले विरुद्धमा सर्वाधिक चासो एजेन्डामै छ। 21 फागुनको प्रतिनिधि सभा निर्वाचनमा सर्वनाक हार बेहोरेको नेकपा एमालेमा राम्रो गरी औपचारिक बैठक समेत नबसेकाले यो सचिवालय आफैमा बहुप्रतीक्षित बन्न पुगेको छ। निर्वाचनको नतिजा नआइसक्दै ओलीलाई पितृशोक पर्नु, लगतै गिरफ्तार हुनु र पित्त थैलीको शल्यक्रिया गराउँदा बैठक बस्न सकेको थिएन। यद्यपि ओली बिनाका केही सचिवालय बैठक भने नबसेका भने होइनन्, बसेका थिए। 14 चैत्रमा ओलीलाई गुन्डुबाट पक्राउ गरेपछि एक सातासम्म लगातार जसो सचिवालय बैठक राखियो, तर ती बैठकहरूमा पार्टीको आन्तरिक राजनीति र निर्वाचनको नतिजालाई लिएर छलफल हुन सकेन। केपी शर्मा ओली त्यस्तो अवस्थामा हुँदा समीक्षा जस्तो तितो पिरो कुरा गर्नुहुन्थेन, हामीले गरेनौँ, एक पदाधिकारीले नेपाली खबर मिडियासँग कुराकानी गर्दै भने। तर स्वास्थ्य उपचार सकेर फर्केपछि उहाँले बैठक राख्न चासो दिनु भएन। उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल सहितका पदाधिकारीले बैठक राख्न दबाब दिँदै आएका थिए। स्रोतका अनुसार पौडेल र शङ्कर पोखरेलले हरेक दिन जसो गुन्डो पुगेर बैठक राख्न दबाब दिइरहेका छन्। प्रमुख पदाधिकारीहरूबाट दबाब बढेपछि गत साता ओलीले बैठक राख्ने निष्कर्षमा पुगेका थिए। तर सचिव शेरधन राईलाई मातृशोक पर्यो, त्यसलाई कारण देखाएर ओलीले अर्को एकपटक बैठक टारेका थिए। सकेसम्म बैठकलाई धकेल्दै लैजानु हो, तर यसरी धेरै लैजाने स्थिति नहुँदा शनिबार बैठक बोलाउन तयार भएका छन् ओली। ती पदाधिकारीका अनुसार तर पार्टी पङ्क्तिको अपेक्षा जस्तो छलफल यो बैठकमा हुने सम्भावना भने न्यून नै देखिएको छ। नेकपा एमालेमा सर्वाधिक माग गरिएको एजेन्डा हो निर्वाचनको समीक्षा र पार्टी पुनर्गठन। नेताहरूका अनुसार आज बस्ने सचिवालय बैठकमा यी दुवै एजेन्डा प्राथमिकतामा भने छैनन्। चुनावी परिणाम जुन तहमा झरेको छ त्यसबारेमा गम्भीर समीक्षा गर्नुपर्नेछ, एक अर्का पदाधिकारीले भने। तर यो सचिवालय बैठकले त्यसबारेमा धेरै छलफल नगर्ने देखिएको छ। उनका अनुसार ओलीले नेताहरूको कार्यविभाजनलाई प्राथमिकतामा राखेर सचिवालय बैठक चलाउने तयारी थालेका छन्। बिहिबार गुन्डु पुगेका महासचिव शङ्कर पोखरेलसँग पनि ओलीले नेताहरूको कार्यविभाजन नै मुख्य एजेन्डा हुने बताएका थिए। ओली निकट नेताका अनुसार नेताहरूलाई भूमिका दिएर सक्रिय बनाउन कार्यविभाजनलाई प्राथमिकतामा राखिएको छ। गत मङ्सिरमा सम्पन्न 11 राष्ट्रिय महाधिवेशनबाट चयन भएका नेताहरूलाई निर्वाचन केन्द्रित तदर्थ भूमिका दिएको थियो। निर्वाचन प्रस्ताव भने नेताहरू भूमिका विहीन नै रहेका छन्। निश्चित नेताहरू बाहेक कसैको ठोस जिम्मेवारी छैन। रमेश बडाललाई कानुन, मिनबहादुर शाहीलाई प्रचार, भीष्म अधिकारीलाई कार्य सचिव र भानुभक्त ढकाललाई जनसङ्गठन, समन्वय संयन्त्र र सङ्गठित विभागको जिम्मेवारी छ। बाँकी नेताहरूलाई प्रदेश र जिल्ला इन्चार्ज भनिए पनि गतिविधि गर्ने र हुने स्थिति भने छैन। यही तथ्यलाई देखाएर ओलीले सचिवालय बैठकबाट कार्यविभाजन टुङ्गाउन चाहेका छन्, जसलाई अरू पदाधिकारीले पनि साथ दिने स्थिति देखिएको उच्च स्रोतले बताएको छ। जबकि पदाधिकारी सहित नेकपा एमालेका ठूला पंक्तिले यथास्थितिमा पार्टी अगाडि बढ्न नसक्ने सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्। रामबहादुर थापा बादल बाहेक सबै उपाध्यक्ष, महासचिव र अधिकांश सचिवहरू नेतृत्व पुनर्गठनकै पक्षमा उभिएपछि यतिखेर नेकपा एमालेमा निकै ठूलो तनाव सिर्जना भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली काङ्ग्रेसमा संस्थापन र इतर समूहबीच दूरी घट्नुको साथो झन बढ्दै गएको छ। जेनजी विद्रोहसँगै सुरु भएको विवाद विशेष महाधिवेशन हुँदै प्रतिनिधि सभा निर्वाचनमा भएको लज्जास्पद हारपछि झन चर्किएको छ। इतर समूहको निरन्तरको समानान्तर भेला, निर्णय र आरोपयुक्त निष्कर्ष तथा भावी रणनीति र अर्कोतर्फ संस्थापन पक्षको अडान र कतिपय कदमले विभाजनलाई बल पुर्याएको देखिएको छ। दुवै पक्षका नेताहरूले एकताको नारा अलाप्ने गरे पनि व्यवहारमा देखिएको विभाजनको अभ्यासले अविश्वास बढाएको देखिएको छ। एकताको वातावरण बिथुल्ने पछिल्लो मुख्य कडी भने केन्द्रीय सदस्य मनोनयनको विषय देखिएको छ। विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापाले 28 वैशाखमा शेरबहादुर देउवा र शेखर कोइराला समूहका 19 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेका थिए, जसमा पूर्व सहमहामन्त्रीद्वय महेन्द्र यादव र जीवन परिवार, पूर्व कोषाध्यक्ष उमेश श्रेष्ठ, नेताहरू चन्द्र भण्डारी, दिलेन्द्र बडु, सुजाता कोइराला, रमेश रिजाल, गोविन्द पोखरेल, अजय कुमार चौरसिया लगायत छन्। मनोनित लगतै उक्त मनोनयनप्रति विरोध जनाएका इतर समूहका नेताहरूले केही दिन अघि भेलाबाटै यसलाई एकताको वातावरण बिगार्ने कडीका रूपमा औलाएका छन्। निरन्तर भेला र छलफलमा सक्रिय इतर समूहले पछिल्लो पटक 30 वैशाखको बागमती प्रदेश स्तरीय भेलाबाट पार्टीलाई एक बनाउने भन्दा विभाजनतिर धकेल्ने गरी केन्द्रीय सदस्य मनोनयन गरिएको निष्कर्ष निकालेको छ। पार्टीमा विभिन्न विचार समूह छन्। समूहगत परामर्श बिना प्रतिनिधित्वको नाममा केन्द्रीय समितिमा गरिएको मनोनयनले पार्टीको वृहत एकताको वातावरण बिगार्ने काम गरेको छ, पूर्व सभापति शेरबहादुर देउवा पक्षले भनेको छ। यस्ता गतिविधि तत्काल रोक्दै संवाद, सहमति र सहकार्यका आधारमा पार्टीको बृहत एकता कायम गर्नु आजको आवश्यकता रहेको ठहर गरेको छ। देउबा समूहका नेताहरूले उक्त मनोनयनलाई चुज एन्ड पिकको आरोप लगाएका छन्। भेलामा नेता श्याम घिमिरेले भनेका थिए, संस्थापन पक्षले चुज एन्ड पिक शैलीमा आफू अनुकूल व्यक्तिहरूलाई मात्रै केन्द्रीय समितिमा राखेको छ। हालै गरिएको 19 सदस्यीय नियुक्तिले पनि त्यो प्रवृत्ति पुष्टि गरेको छ। त्यसैगरी देउबा पक्षले 15औं महाधिवेशनलाई पारदर्शी, निष्पक्ष र स्वतन्त्र र सर्वस्वीकार्य रूपमा सम्पन्न गर्न, सबै पक्षको सम्मानजनक सहभागिता सुनिश्चित गर्न समितिको साझा संयन्त्र निर्माण र तत्काल पूर्ण महासमितिको बैठक राख्न समेत आग्रह गरेको छ। यथार्थलाई नजरअन्दाज गरेर जिल्ला जिल्लामा मन नपरेका कार्यकर्तालाई निर्वाचनमा असहयोग गरेको नाममा अनुशासनको कारबाही थालिएको प्रति पनि देउबा पक्षले आपत्ति जनाएको छ। भेलामा उक्त समूहका नेताहरूले अहिलेको नेतृत्वले पार्टीभित्र सबै पक्षलाई समेट्न नसकेको आरोप लगाएका छन्। नेता घिमिरेका अनुसार विशेष महाधिवेशनबाट बनेको वर्तमान केन्द्रीय समिति 54% मात्रै प्रतिनिधित्व भएको भन्ने कुरा स्वयं संस्थापन पक्षकै अभिव्यक्ति छ। बाँकी 46%लाई व्यवस्था गरेर काङ्ग्रेस बलियो बन्न सक्दैन। अर्का देउबा पक्षी नेता मोहन बस्नेतको भनाई आधार मान्ने हो भने अब त काङ्ग्रेसमा एकताको कुनै सम्भाव देखिँदैन। उनले वर्तमान सभापति गगन थापाले पार्टी हाइज्याक गरेर कब्जा गरेको आरोप लगाउँदै आफू कुनै पनि हालतमा लत्रेर नजाने चेतावनी दिएका छन्। गगन थापाजीको त सबैभन्दा पहिलादेखि नै म विरोधी हुँ, बाहिर पनि भित्र पनि सबै ठाउँमा हाइज्याक गरेर पार्टी कब्जा गराइएको एउटा पात्र हुन्। त्यसकारण उहाँसँग गलत तरिकाले लत्रेर झुकेर सबै साथीभाइको सहमति नभइकन जान्न। त्यससँगै केन्द्रीय समिति विस्तार लगतै इतर समूहका नेताहरू पूर्णबहादुर खड्का र शेखर कोइरालाले त्यसलाई एकताको उद्देश्यमा ठेस पुगेको बताइसकेका छन्। समिति सबैमा प्रष्ट होस्, बैशाख 28 गते गरिएको केन्द्रीय कार्य समिति मनोनयन सम्बन्धमा मसँग कुनै छलफल परामर्श भएको छैन, मेरो जानकारीमा छैन। उनले भने, खड्काका अनुसार मेरो स्पष्ट मत छ, 28 गतेको निर्णयले पार्टीको बृहत र सम्पूर्ण एकता गर्नुपर्ने उद्देश्यमा ठेस पुग्न गएको छ। अर्का नेता कोइरालाले पनि सोही आशय व्यक्त गरेका थिए। उनले 14औं महाधिवेशनपछि नवीकरण गरिएका र नयाँ वितरण गरिएका क्रियाशील सदस्यताको आधारमा नै पार्टीको 15औं महाधिवेशन गर्दा पार्टी एक ढिक्का हुने अडान पनि दोहोऱ्याएका थिए। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले राष्ट्रिय अनुसन्धान विभाग गुप्तचरलाई पुनः प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत ल्याएको छ। नेपाल सरकारको कार्य सम्पादन नियमावली 2083 लाई संशोधन गर्दै विभागलाई प्रधानमन्त्री कार्यालय अन्तर्गत राख्ने निर्णय गरिएको हो। यसअघि विभागलाई गृह मन्त्रालय मातहतमा राखिएको थियो, तर पछिल्लो निर्णयसँगै राष्ट्रिय सुरक्षा संवेदनशील सूचना सङ्कलन तथा समन्वयलाई प्रभावकारी बनाउने उद्देश्यले विभाग पुनः प्रधानमन्त्री कार्यालय अन्तर्गत फर्काइएको सरकारी स्रोतले जनाएको छ। सरकारले सुरक्षा संयन्त्रबीच समन्वय बढाउने, गुप्त सूचना व्यवस्थापनलाई केन्द्रीकृत गर्ने तथा राष्ट्रिय सुरक्षा सम्बन्धी निर्णय प्रक्रियालाई थप प्रभावकारी बनाउने दावी गरेको छ। विपक्षी दलहरूले भने यस्तो निर्णयले शक्ति केन्द्रीकरण हुने र राजनीतिक प्रभाव बढ्न सक्ने भन्दै चासो व्यक्त गरेका छन्। बालेन शाहले एकपछि अर्को विवाद निर्णय गरेर जनतालाई झुक्काउने काम गरेको भन्दै आक्रोश पोखिराखेका छन्। के बालेन शाहले जनतालाई झुक्काउन यस्ता निर्णयहरू गरेका हुन् त? यो भने आम जनताको चासोको विषय बनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को खुसीको खबरतर्फ लागौँ। समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम अब जेठ 4 गतेबाट धमाधम फिर्ता प्रक्रिया सुरु हुन भएको छ। समस्याग्रस्त सहकारीका बचतकर्तालाई राहत दिने उद्देश्यसहित स्थापना भएको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले आगामी जेठ 4 गतेदेखि बचत रकम फिर्ता प्रक्रिया औपचारिक रूपमा सुरु गर्ने भएको छ। समितिले पहिलो चरणमा 10,000 रुपियाँ वा सोभन्दा कम बचत भएका साना बचतकर्तालाई रकम फिर्ता गर्ने निर्णय गरेको छ। समितिका सदस्य सचिव रबिन अड्डे ढकालका अनुसार धेरै बचतकर्ता प्रभावित भएका शिवशिखर बहुउद्देश्य सहकारी र कान्तिपुर सहकारी क्षेत्र लगायतका संस्थाबाट रकम फिर्ता प्रक्रिया आरम्भ गरिने भएको छ। पहिलो चरणमा साना बचतकर्तालाई प्राथमिकतामा राखेर रकम फिर्ता गरिने तथा त्यसपछि थप चरणमा रकमको सीमा निर्धारण गरी अन्य बचतकर्तालाई पनि क्रमशः राहत उपलब्ध गराइने योजना रहेको समितिले स्पष्ट पारेको छ। सबै बचतकर्ताले केही न केही रकम फिर्ता पाउने नीति अनुसार चरणबद्ध रूपमा रकम वितरण गर्न लागि छ। समितिले बचतकर्ताको माग दाबीका आधारमा रकम फिर्ता प्रक्रिया अगाडि बढाउन आवश्यक विवरण सङ्कलन कार्य सुरु भइसकेको जानकारी दिँदै बचतकर्ताहरूलाई आवश्यक कागजातसहित समयमै सम्पर्क गर्न आग्रह गरिएको छ। बचतकर्ताको भिड व्यवस्थापन तथा सेवा प्रवाहलाई व्यवस्थित बनाउन समितिले नयाँ समय तालिका समेत लागू गरेको छ, जसअनुसार बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म।
बचत फिर्ता, सरकारी तथा सार्वजनिक निकायसँग सम्बन्धित काम सञ्चालन गरिनेछ। यसैगरी स्टेटमेन्ट उपलब्ध गराउने, गुनासो सुनाइ तथा निवेदन दर्ता जस्ता सेवा दिउँसो 3 बजेपछि मात्रै सञ्चालन गरिने समितिले जनाएको छ। नयाँ व्यवस्थापनबाट सेवाग्राहीलाई पर्न सक्ने असुविधाप्रति समितिले क्षमा याचना समेत गरेको छ। यसैबीच समितिले कर्जा असुली प्रक्रियालाई पनि थप कडाई गर्ने चेतावनी दिएको छ। ब्याङ्क खाता बन्द नगरेका ऋणी, सञ्चालक, व्यवस्थापक, लेखा सदस्य तथा जमानीकर्तामाथि निगरानी बढाइने र आवश्यक परे ब्याङ्क खाता रोक्का, सरकारी सिफारिस तथा सेवा सुविधा रोक्ने सम्मका कदम चालिने जनाइएको छ। ऋण रकम आफन्त वा नातेदार मार्फत अन्यत्र सारिएको आशंका देखिएमा सम्बन्धित व्यक्तिको 3 पुस्तेसम्म खोजी गरी अनुसन्धान तथा कानुनी प्रक्रिया अगाडि बढाइने समितिले स्पष्ट पारेको छ। समितिले ऋणी तथा सम्बन्धित पक्षलाई यथाशीघ्र सम्पर्क गरी भुक्तानी योजना पेश गर्न आग्रह गर्दै विभिन्न कानुनी कारबाहीबाट बच्न समेत सचेत गराएको छ। बचतकर्ताको रकम फिर्ता प्रक्रियालाई पारदर्शी, व्यवस्थित र प्रभावकारी बनाउने प्रतिबद्धता समेत समितिले जनाएको छ भने अब साना बचतकर्ताहरूले भने जेठ 4 गतेबाट नै धमाधम बचत गरेको रकम फिर्ता पाउने भएका छन्। यो भने एउटा खुसीको खबर पनि हो। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। 2048 सालपछिका सबै सम्पत्ति छानबिन गर्ने सरकारको निर्णयले यतिखेर भने उच्च पदस्थ जस्तै राष्ट्रपति, उपराष्ट्रपति र पूर्व राजा ज्ञानेन्द्र शाहको परिवारको सम्पत्ति विवरण पनि सार्वजनिक नगर्ने भएको छ। प्राप्त समाचार अनुसार सम्पत्ति छानबिन आयोगले पूर्व राजा ज्ञानेन्द्र शाह र राजपरिवारका सदस्यहरू सम्पत्ति छानबिन नपर्ने भएका छन्। आयोगले पूर्व राजासँगै पूर्व राष्ट्रपति, उपराष्ट्रपति र बहालवाला राष्ट्रपति तथा उपराष्ट्रपतिको पनि सम्पत्ति छानबिन नगर्ने भएको हो। बैशाख 31मा एक सूचना जारी गर्दै आयोगले सार्वजनिक पदाधिकारीहरूलाई एक महिनाभित्र सम्पत्ति विवरण बुझाउन आयोगले भनेको थियो। आयोगले आफू र परिवारका सदस्यहरूको नेपाल र विदेशमा रहेको सम्पत्तिको विवरण बुझाउन आग्रह गरेको छ। सूचना अनुसार 2062 साल यताका सार्वजनिक पदाधिकारीहरूले सम्पत्ति विवरण बुझाउनु पर्नेछ। आयोगका एक सदस्यका अनुसार पूर्व राजा र राजपरिवारका सदस्यको सम्पत्ति छानबिन गर्ने कार्यदेश नरहेको जानकारी दिए। पूर्व राजा राजपरिवारका सदस्यको छानबिन गर्ने कार्यदेश आयोगलाई छैन। आयोगका ती सदस्यले नेपाली खबरसँग कुराकानी गर्दै भने सँगै पूर्व र बहालवाला राष्ट्रपति एवं पूर्व राष्ट्रपति अथवा बहालवाला उपराष्ट्रपतिको पनि छानबिन आयोगले सम्पत्ति छानबिन गर्न सक्दैन। आयोगका अनुसार आर्थिक वर्ष 2062-63 देखि 2082-83 चैत्र मसन्तासम्म कार्यरत पदाधिकारीलाई छानबिनको दायरामा ल्याउने भएको छ। सार्वजनिक पदाधिकारीहरूलाई एक महिनाको समय तोकेर आफ्नो र परिवारको स्वदेश तथा विदेशमा रहेको सम्पत्ति विवरण बुझाउन भनिएको छ। आयोगले सार्वजनिक पदाधिकारीहरूले गैरकानुनी रूपमा सम्पत्ति कमाएको भेटीमा उजुरी दिन समेत सर्वसाधारणलाई आग्रह गरेको छ। साथै आयोगले भ्रष्टाचार वा अरू अपराध गरेर सम्पत्ति कमाउने पदाधिकारीका विषयमा समेत उजुरी दिन भनेको छ। आयोगको सूचना अनुसार पूर्व र बहालवाला पदाधिकारीले चासोपूर्वक सम्पत्ति विवरण फारम लिन शुक्रबार आयोगको कार्यालय केशर महल पुगेका छन्। सर्वसाधारणले सार्वजनिक जिम्मेवारीमा रहेका राजनीतिक पदाधिकारी र कर्मचारीहरूले अस्वाभाविक रूपमा गरेको आर्जनबारे सूचना दिन सक्नेछन्। शङ्कास्पद व्यक्तिको सम्पत्ति नम्बर र इमेल समेत उपलब्ध गराउन समेत आयोगले आग्रह गरेको छ। हुलाक र इमेलबाट पनि उनी उजुरी दिन सकिने व्यवस्था मिलाइएको छ। उजुरीमा प्राप्त नाम वतन सहितको परिचय गोप्य राखिने छानबिन आयोगले बताएको छ भने अब चाहिँ नि केही हुन्छ कि जस्तो लागिरहेको छ, किनकि सरकारले एकपछि अर्को गर्दै काम अगाडि बढाउन थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सर्वोच्च अदालतले बालेन शाहका निर्णयमाथि एकपछि अर्को गर्दै झड्का दिएको छ। विभिन्न काण्डहरूमा यतिखेर सरकारले जुन विभिन्न निर्णयहरू गरिराखेको थियो त्यसमा पनि सरकार सर्वोच्च अदालतले उल्टाइराखेको अवस्था छ। प्राप्त समाचार अनुसार नेपाल भारत सीमाबाट घरायसी प्रयोजनका लागि 100 रुपियाँभन्दा बढी मूल्यको सामान ल्याउँदा भन्सार शुल्क लाग्ने सरकारी निर्णय विरुद्ध दायर भएको रिटमा सर्वोच्च अदालतले सरकारको नाममा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीशद्वय हरिप्रसाद फुयाल र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले 100 रुपियाँभन्दा बढी मूल्यको सामानमा भन्सार लगाउने नियम व्यावहारिक नभएको भन्दै अन्तरिम आदेश जारी गरेको हो। अधिकारीहरूका अनुसार अधिवक्ताहरू अमितेश पण्डित, आकाश महतो सहित सुयोग्य सिंह र प्रशान्त विक्रम शाहले 14 वैशाखमा निर्णय खारेजीको माग दावी गर्दै रिट दायर गरेका थिए। नेपाल चीन सिमानाका र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आउने यात्रीहरूका लागि भन्सार छुटको सीमा बढी भएको तर भारतसँगको खुला सिमानामा 100 रुपियाँको मात्रै सीमा तोकिनुले मधेस र तराई क्षेत्रका नागरिकहरूमाथि भौगोलिक र वर्गीय विभेद भएको भन्दै रिटमा जिक्र गरिएको थियो। आजको महँगी युगमा 100 रुपियाँमा कुनै पनि उपभोग्य वस्तु आउन नसक्ने भन्दै यो सीमालाई अविभाज्य र अतार्किक भनिएको छ। यसले गर्दा सीमावर्ती क्षेत्रका सर्वसाधारणले दैनिक उपभोग्य वस्तु, तरकारी, औषधि, कपडा ल्याउँदा समेत भन्सार कर्मचारी र सुरक्षाकर्मीबाट हैरानी खेप्नु परेको विषय रिटमा उल्लेख गरिएको छ। सन् 1960 को नेपाल भारत व्यापार सन्धिका प्रावधानहरू अनुसार दुई देशबीच वस्तुको सहज प्रवाह हुनुपर्ने यो निर्णयले उक्त सन्धिलाई समेत चुनौती दिएको रिटमा उल्लेख छ। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय र भन्सार विभागलाई विपक्षी बनाइएको छ भने बाले सरकारलाई यसले पनि एउटा ठूलो झड्का समेत दिएको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न सरकारले बिहिबार 3 सदस्यीय छानबिन समिति गठन गर्यो। गृहमन्त्री पदबाट बाहिर यता गुरुङ स्वयंले आफूमाथि निष्पक्ष छानबिन गर्न माग गर्दै आएका थिए। गृहमन्त्रीको छोटो कार्यकालमै विभिन्न विवाद र प्रश्न उठेपछि उनले राजीनामा दिएका थिए। छानबिन समिति बनेपछि अब आफूले सफाई पाउने र पुनः गृहमन्त्रीमा फर्किन सक्ने चर्चा राजनीतिक वृत्तमा सुरु भएको छ। कतिपयले भने गुरुङलाई आरोपमुक्त गर्दै पुनः गृह मन्त्रालयमा फर्काउने उद्देश्यले सरकारले छानबिन समिति गठन गरेको आशंका व्यक्त गरेका छन्। गुरुङले पद छाडेपछि प्रधानमन्त्री बालेन शाहले नयाँ गृहमन्त्री नियुक्ति गरेका छैनन्। गृह मन्त्रालय हाल प्रधानमन्त्रीकै मातहतमा छ। यसले पनि मन्त्रालय गुरुङकै लागि होल्ड गरिएको हो कि भन्ने अड्कलबाजी बढाएको छ। यसबीच बिहिबार राति संसद बैठकपछि बाहिरिने क्रममा सञ्चारकर्मीले सुदन गुरुङसँग पुनः गृहमन्त्री बन्ने चर्चाबारे प्रश्न गरेका थिए। उनले स्पष्ट जवाब नदिँदै मिडिया ट्रायलप्रति असन्तुष्ट जनाए। सवाल जवाबका क्रममा पत्रकारले तपाईँ 15 दिनपछि फेरि गृहमन्त्री बन्ने चर्चा छ नि, यो कतिको सत्य हो भनेर सोद्धा गुरुङले हाँस्दै भने, ट्रायल कि ट्रायल, ट्रायल कि ट्रायल मिडियाले गर्छ, के गर्ने त, तपाईँ पनि मिडिया होइन। अर्को प्रश्नमा उनले भने, सुरुमा छानबिन हुनु पर्यो, छानबिनपछि मात्रै हुन्छ, आफै जज त हुनु भएन नि। पत्रकारिता स्वतन्त्र र स्वच्छ हुनुपर्छ। स्वतन्त्रताको नाममा अराजक र भरम फैलाउने काम गर्नु भएन। छानबिनबाट सफाई पाउनेमा कति पनि विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा गुरुङले आफूले नै छानबिन गर्न आग्रह गरिराखेको बताए। छानबिन गर्नुहोस् नभनेको छु, के छ र त्यसमा, म त सर्वसाधारण मान्छे हो। गृहमन्त्री हुनुभन्दा अगाडि कुनै सार्वजनिक पदमा बसेको थिएन, कतैबाट राज्यको पैसा लिएको छैन, बरु राज्यलाई दिएको छु। आफूलाई कुनै पनि डर त्रास नभएको उनले बताएका छन्, जसले गर्दा आफू ढुक्क भएर छानबिन गर्नका लागि उनले दिएको बताएका छन्। पछिल्लो समयमा सुदन गुरुङमाथि सम्पत्ति कसरी कमायो भन्दै छानबिन गर्नुपर्ने जोडतोडले माग उठिरहेका बेला गुरुङले भने आफूलाई कुनै पनि सङ्कोच नमानिकन आफूले छानबिन आयोगलाई सघाउने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर गत आर्थिक वर्ष 2081-82 मा सङ्घीय सरकारी कार्यालयहरूमध्ये सबैभन्दा बढी बेरुजु महालेखा परीक्षकको कार्यालयले अर्थ मन्त्रालयमा देखाएको छ। महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार कुल बेरुजुमध्ये 70.36% हिस्सा अर्थ मन्त्रालयसँग सम्बन्धित रहेको उल्लेख गरिएको छ। प्रतिवेदन अनुसार अर्थ मन्त्रालयको कुल बेरुजु रकम 37 अर्ब 76 करोड 31 लाख रुपियाँ पुगेको छ। यसमध्ये 20 अर्ब 95 करोड 24 लाख रुपियाँ असुल गर्नुपर्ने तथा 16 अर्ब 63 करोड 50 लाख रुपियाँ नियमित गर्नुपर्ने देखिएको छ। महालेखाले आर्थिक अनुशासन, खर्च व्यवस्थापन तथा राजस्व प्रशासनमा सुधार आवश्यक रहेको सङ्केत गरेको छ। सबैभन्दा बढी बेरुजु हुने मन्त्रालयको दोस्रो स्थानमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय परेको छ। उक्त मन्त्रालयको बेरुजु 7 अर्ब 10 करोड 33 लाख रुपियाँ रहेको छ, जुन कुल बेरुजुको 13.28% हो। विकास आयोजना, ठेक्का व्यवस्थापन तथा भुक्तानी प्रक्रियामा कमी कमजोरी देखिएको प्रतिवेदनमा उल्लेख छ। त्यसैगरी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको बेरुजु 2.86%, वन तथा वातावरण मन्त्रालयको बेरुजु 2.87% तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको 2.8% रहेको छ।